के भाग्यमानी हुनु।
यस्तो छ। Hello guys, welcome to my new video. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। हामी चाहिँ आज झापादेखि ताप्लेजुङ जाँदैछौँ, थेचम्बु है। अहिले चाहिँ हामी ठ्याक्क रक्से पुगेको छ। र आज यहाँ रक्सेमा खाना खुवाउन रोकेको छ नि त, त्यो भएर टक्क रक्सेको चाहिँ भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। पहाडी चौकीहरू, चिसो चिसो मौसम दामी छ क्या यहाँ चाहिँ। यो चाहिँ खाना खाने ठाउँ यही हो। हामी आएको गाडी चाहिँ यो हो, यो पछाडिको देखिराख्नुहुन्छ। अब चाहिँ मौसम यस्तो छ, दामी दामी छ क्या, वरिपरि शीतल मौसमहरू, फुलै फुल हेर्न सक्नुहुन्छ। मौसम कस्तो छ भन्छ? दामी छ नि होइन बस्नलाई? उता नजा। यतै घर बनाइदियो भने बस्छौ? किन? जाडो हुन्छ? के खाने भन्छ? पुग्यो? खाना खाएको? कस्तो छ खाना? मिठो छ। अस्ति नि यहीँ खाएको होइन? के होइन? ल भान्जा चाहिँ यहाँ खाना खाँदैछन्। जाडोमा मिठो हुन्छ नि होइन, गर्मीमा भन्दा? त्यहाँ चाहिँ यस्तो हुस्सु लागेको रहेछ कि आमा, बाटो साटै नदेखिने गरी। यो चाहिँ राँके छेउछाउ हो। राँके आइपुग्न आँटेको छौँ अहिले चाहिँ हामी टक्क। कतारमा जाँदैछौँ। हाम्रो ठुलोजी चाहिँ त्यहाँ हुनुहुन्छ। र त टक्क हामी चाहिँ अब यहाँ मिठाई किन्न रोकेको छ गाडी है। मिठाई किनेको छ, सकेको छौँ हामीले छुर्पी र मिठाई।
म उता भरे घर जाने बेलामा किन्छु त।
Lions gonna come. The birds have just begun.
बसेर त केही केही गर्न सकिएन नि हौ, यस्तो काठको क्या। हामी चाहिँ टक्क पुणे डाँडा आइपुगेको छौँ अहिले। गाडी चाहिँ ताप्लेजुङ जाने भनेर हामीलाई छोडिदिएको छ। अब यहाँदेखि चाहिँ हिँड्दै जाने हो क्या मामा भन्छ। हामी चाहिँ टक्क पुणे डाँडा आएको छौँ। झोला पनि गह्रौँ गह्रौँ छ क्या, स्या स्या भयो। देख्न सक्नुहुन्छ पुणे डाँडा चाहिँ यता माथि अँध्यारोमा छौँ के यो कुनामा, र त्यति देखिँदैन बजार चाहिँ। टक्क यस्तो छ। यहाँदेखि चाहिँ अब हिँड्दै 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 जाने हो क्या। भान्जा चाहिँ यहाँ छन् पछाडि झोला बोकेर, म अगाडि। अब हिँड्दै हिँड्दै जाने हो क्या मामा भन्छ बिस्तारै है। यस्तै छ, गाउँ आइएको छ, यति दुःख गर्नु पर्यो नि होइन, खुसी लागेको छ नि त। हामी चाहिँ सल्लेरी आइपुगेको छौँ अहिले, देख्न सक्नुहुन्छ। गल्लिएर पुरै हिँड्न नसक्ने भयो, त्यो पसिना पसिना भइसक्यो गलेर। भान्जा त्यहाँ छन्, यस्तो गर्मी भयो क्या आमा, के भयो भने कतिखेर घर पुग्नु जत्तिकै भइसक्यो। चाहिँ सल्लेरी भन्ने ठाउँमा पुणे डाँडादेखि अलिक वरतिर। अब हामी पुग्नुपर्ने चाहिँ त्यो देख्दै गरेको घरदेखि उतापट्टि अलिक उतापट्टि हो। टक्क पुरै गलियो के, तर हिँड्ने बानी हराएको नै होइन, खोइ हिँडिराखेको हो साथीहरू, तर के भएर पुरै गलियो के। झोला सोला राखेर एकछिन आराम गरेको, 2 मिनट जति हिँड्दै यस्तो, 2 मिनट जति हिँड्दै यस्तो भयो। के गरी घर पुग्नु। हेर्न सक्नुहुन्छ पारी उन्दी चाहिँ दामी देखिन्छ कि, हल्का पानी पर्न पर्न आँटेको छ, हुस्सु हुस्सु लागेको छ। पहाड भनेको चाहिँ यस्तै हुन्छ कि, वरिपरि डाँडै डाँडा, बिचमा खोला। टक्कमा चाहिँ घरहरूतिर डाँडामा आइसकेको छु होइन, गर्मीले एकदम फ्याटफुटी भइरहेछ। हेर्ने हो अब
ला छिटो त मेरो गाइज।
तन्किन्छ नि, घर पुग्यो त।
ल गाइज, चार्जर हाल्नु त हाल्दैन गाइज।
हेर्न सक्नुहुन्छ पारिवारिको दृश्य चाहिँ
हाम्रो दिनुको घर।
बबाल छ। घर चाहिँ यही हो है, बारीमा सुन्तलाहरू छ टक्क, अम्लिसोहरू पनि रहेछ, फुलहरू रहेछ घरको चाहिँ टक्क। देख्न सक्नुहुन्छ गेट।
आउनेहरू आइपुगे, मेरा पनि छोरा दसैँमा आइपुगे। छोरी कहिले आउँछन् अब?
छोरा आइपुग्यो, छोरी बिस्तारै आउँछन्।
नमस्ते।
यो खुट्टा ढोगौँ
खुट्टा नढोकौँ, यस्ता काला न काला ढुङ्गा खुट्टा नढोक्नु परेन
होइन होइन,
है, ढोग्नु परेछ। यस्ता खुट्टा पनि ढोगिन्छ?
अर्को पनि खोल्दैन एकैचोटि।
भाग्य मानि हुनु।
हाम्रो मम्मी है, यस्तो छ काम गर्नेको हालत टक्क। गाउँमा पनि भर्खर कामबाट आउनु भएको रहेछ नि त। यस्तै छ गाउँघरको हालत, भर्खर कामबाट आउनु भएको नि त, त्यही भएर। अन्त घरमा के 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 पाकिसक्यो होला भनेको भर्खर कामबाट आउँदै हुनुहुँदो रहेछ। अब खाने कुखुराहरू चाहिँ यिनीहरू नै हो है, भाले यता छ। अब दसैँ निकै छ आउनु, अब खाना चाहिँ यिनीहरू नै हो टक्क। यो चाहिँ घर भइहाल्यो है। Thank you for watching video. आजको भिडियो चाहिँ यति नै, बाँकी भोलि बनाउँला है। त्यसलाई चाहिँ bye bye. Like comment share subscribe गरिदिनु होला सबैजनाले। आजलाई चाहिँ यति नै, बाई।